नानीहरू छोरी दुईजना छन्।
दुईजना।
हजुर,
घरमा चाहिँ नेपाली कि अङ्ग्रेजी बोल्नुहुन्छ?
दुवै।
दुवै बोल्नुहुन्छ है।
हजुर, जे जे बोल्न सजिलो लाग्छ।
नेपाल मैले भनिहालेँ सुरुवातमै होइन, 35 वर्ष भयो तपाईँ, 3.5 दशक।
हजुर हजुर, लगभग। हजुर,
सुरुमा चाहिँ के को सिलसिलामा नेपाल आउनुभएको थियो?
सुरुमा ती जलविद्युत सम्बन्धमा त्यहाँ, अनि बिटिआई बुटवल टेक्निकल रूपन्देही जिल्लामा छ, त्यहाँ 3 वर्ष जति काम गरेँ। त्यसपछि माया लाग्यो अनि पढाइको सिलसिलामा फेरि अमेरिका फर्केर गएँ। त्यहाँ लामो पढाइ थियो अनि त्यसपछि फर्केर आएपछि यहाँ लगभग बितेको 25-26 वर्ष अगाडिदेखि बसेको बसेकै।
हजुर, सुरुवातमा चाहिँ 3 वर्षको लागि जबको लागि आउनुभयो, बिचमा फेरि आफ्नो स्टडी कम्प्लिट गर्न अमेरिका जानुभयो, फेरि नेपालै आएर आउनुभयो, त्यहाँदेखि चाहिँ कन्टिन्यू यहीँ बसिरहनु भएको छ
हजुर हजुर हजुर, 1992।
1992देखि।
हजुर,
हजुर चाहिँ कति वर्ष एज चाहिँ कति पुग्यो तपाईँको?
उमेर 64।
64।
हजुर,
कति सालमा जन्मेको भन्नुहुन्थ्यो तपाईँले?
नेपाली कार्तिक कति 15 गते 2011 सालमा।
भनेपछि डेट पनि नेपालीमा भनिदिनु भयो तपाईँले। म्याक्सिमम् त अङ्ग्रेजी डेटमा, नेपाली त अङ्ग्रेजी डेटमा भन्छन्, तर तपाईँले नेपाली नै फुल्ली नेपाली भइसक्नुभयो,
फुल्ली नेपाली भएको छैन, तर त्यो मन त नेपाली हो।
मन चाहिँ नेपाली।
हजुर,
फर्स्टमा चाहिँ तपाईँ नेपालमा आउनुभयो, केले चाहिँ तान्यो त तपाईँ? फेरि उता अमेरिका ब्याक भइसकेको मान्छे होइन, फेरि नेपाल चाहिँ केले तान्यो तपाईँलाई?
त्यति बेला माउन्ट एभरेस्टको बारेमा मलाई थाहा थियो अनि अलिकति जिज्ञासु लाग्यो, के हो कसो हो भनेर। अनि त्यति बेला इन्जिनियरको पढाइले, माफ गर्नुहोस्, इन्जिनियरको पढाइले गर्दा यहाँ त्यस्तो काममा लाग्न सजिलो थियो त्यति बेला जलविद्युतमा। डक्टर पढेको भए अरू कुरा पढेको भए गाह्रो पर्थ्यो होला, तर त्यो जलविद्युतमा त्यो विकास सम्बन्धमा धेरै काम पाइन्छ भन्ने त्यो उद्देश्यले म आएको पहिले।
भनेपछि तपाईँ आउँदा त नेपालको कति गाउँघरमा सहरमा त्यति उज्यालो थिएन होला होइन, धेरै ठाउँमा तपाईँको कामले उज्यालो भयो है नेपालको गाउँहरू।
थिएन, पहिले अन्धकार थियो, जहाँ पनि त्यो माइनबत्ती बाल्ने कुरा थियो अनि ठुके।
हजुर, कुप्पी भन्नु अझ त्यो टुप्पीमा मट्टीतेल हालेर होइन, केरोसिन हालेर।
हजुर हजुर, त्यस्तो थियो पहिले, तर बिस्तारै बिस्तारै परिवर्तन फरक आयो। अहिले प्राय गाउँघरमा बिजुली पाइन्छ, जुन पहिले थिएन।
जस बाहिर गए पनि आफ्नो स्टडी कम्प्लिट गरेपछि ब्याक टु नेपाल भएर काम गऱ्यो भने चाहिँ स्कोप छ।
स्कोप छ। मलाई त्यो जब म त्यस्तो व्यक्तिहरूलाई भेट्छु मलाई एकदम खुसी लाग्छ।
तपाईँले चाहिँ कहिले पनि जस्तो नेपालमा आइसकेपछि यहाँको वातावरण, यहाँको यो गभर्मेन्टको अवस्था देखेर कहिले फ्रस्ट्रेसन भएर उता ब्याक हुन्छु भनेर सोच्नु भएन?
फ्रस्ट्रेसन छैन, किन म प्राय आफ्नो कम्पनीको जति छ कागजहरू वा सरकारको जति काम छ म आफैले गर्छु। अनि त्यो क्रममा सरकारी कर्मचारीहरूलाई पनि नजिकबाट चिन्ने मौका हुन्छ, उहाँहरूलाई पनि सजिलो छैन। माथिबाट नियम बनाउँछ, उहाँहरू बिचमा पर्नुहुन्छ। जस्तै कहिलेकाहीँ हामीलाई अप्ठ्यारो लाग्छ, उहाँहरूलाई पनि त्यति सजिलो हुँदैन। तर मलाई लाग्छ बिस्तारै बिस्तारै सुधार हुन्छ, एक दिनमा वा एक दशकमा नहोला, तर बिस्तारै बिस्तारै परिवर्तन आइरहेको र पछि पनि अझै आउँछ भन्ने मलाई आशा छ, पुरा विश्वास पनि छ।
परिवर्तन र चेन्ज चाहिँ एकैचोटि हुँदैन होइन, टाइम र चाहिन्छ है। हजुर,
हजुर, बाहिर पनि त्यस्तै हो, समय लाग्छ। मेरो देशमा पनि विकास ल्याउनलाई 200 वर्ष जति लाग्यो, जुन चाहिँ यहाँ नेपालमा 50 वर्ष पनि लागेको छैन। त्यसैले यो समयको आधारमा तपाईँले तुलना गर्नुभयो भने नेपाल चाहिँ मेरो आफ्नो देशभन्दा निकै अगाडि छ।
भनेपछि जस्तो यति राम्रो नेपाली बोल्नुहुन्छ होइन, यतिको बोल्नुलाई हजुरलाई कति टाइम लाग्यो नेपाली सिक्नु?
म पहिले नेपाल आएर प्राय दुर्गम क्षेत्रहरूमा 10-15 वर्ष जति समय बिताएँ, गाउँघरमा पनि कृषक परिवारहरू सँगसँगै। त्यसबाट बिस्तारै बिस्तारै आयो।
जस्तो नेपाली नै बिहा गर्नुभएको छ होइन, छोरीहरू पनि। अघि मैले चाहिँ अफबिटमा कुरा गरेको थिएँ बहिनीहरूसँग होइन, तपाईँले चाहिँ एउटा वर्ड भन्नुभएको थियो, मलाई पनि ठ्याक्कै मन छुयो क्या। अब इफ म भोलि एक्सपायर भएर मरे पनि मलाई चाहिँ नेपालमै गर्नु है, बाहिर नलानु भन्नुभएको थियो अरे।
हो, मलाई त्यो इच्छा छ, या
तपाईँ यहीँ नै आफ्नो अन्तिम साससम्म नेपालमै बस्न चाहनुहुन्छ?
मलाई त्यो आशा छ। हजुर, अमेरिकाको अनि आफ्नो परिवारको माया लाग्छ, नलाग्ने होइन, तर त्यसभन्दा अझै यहाँ बढी माया लाग्छ।
अनि आधाभन्दा बढी जीवन यहाँ बिताएको छु।
35 वर्ष भनेको त तपाईँ 64 आधा जिन्दगी यहाँ बिताइसक्नुभयो।
हजुर। हजुर।
अब बाँकी जिन्दगी तपाईँले सबै नेपालमै बिताउन चाहनुहुन्छ?
अब आशा छ, यो मेरो आफ्नो कुरा होइन, तर मिल्यो भने मलाई त्यो आशा, त्यो प्रार्थना छ। हजुर।
जस्तो तपाईँ अमेरिकन होइन, प्लस अनि भाउजू त दिदी नै भन्छु, उहाँ नेपाली हुन्छ, तपाईँ लिम्बू हुनुहुँदो रहेछ होइन?
हजुर।
उहाँ के लिम्बू तपाईँलाई थाहा छ?
गाउँघरमा अङ्गवान खेवा भन्छन्, सुन्नुभएको छ कि?
हजुर, सुनेको छु म पनि त्यही तपाईँको दिजूको घर नजिक नजिकै, म धरानबाट बिलङ गर्छु, उहाँ तेह्रथुमको भन्नुभयो है।
हजुर, खेवा। हजुर। हजुर।
दिदीसँग चाहिँ कसरी भेट भयो हजुरको?
पहिले नर्स पढाइ त्यो रक्सोमा गर्नुभएको थियो, डङ्कन अस्पतालमा। अनि त्यहाँ एकजना साथीलाई चिनाइदियो यस्तो मान्छे छ भनेर। म एकचोटि भेट्न गएँ, अनि त्यसपछि चिठीको आदान प्रदान 2 वर्ष जति चल्यो त्यति बेला।
अहिले त मेल तपाईँको फोन एसएमएस हुन्छ, त्यो टाइममा त तपाईँको एउटा हुलाकमा राखेर पठाइन्थ्यो है, पिओ बक्समा राखेर।
हजुर। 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 25-26 वर्ष अगाडिको कुरा हो। इमेल थिएन, मोबाइल थिएन, चिठी जान्थ्यो आउँथ्यो। त्यसबाट चिनजान भयो, अनि बिस्तारै बिस्तारै त्यो चिनजान बढेपछि हामी त्यसमा लाग्यौँ अनि बिहे गर्ने भनेर।
हजुर, अहिले दाम्पत्य जीवन राम्रै चलिरहेको होला नि, दुईजना छोरी छ।
ठिकै छ, हामी खुस।
हजुर, अलिकति अस्वस्थ हुनुहुन्छ भनेर चाहिँ दिदी।
हजुर, क्यान्सर लागेको 6 महिना जति भयो, अब निको हुनलाई अझै 6 महिना जति बाँकी छ। हरिसिद्धिमा त्यो नेपाल क्यान्सर अस्पताल छ, त्यहाँबाट उपचार भइरहेको। त्यहाँको सेवा अति उत्तम छ, हामी त्यसमा धेरै सन्तुष्ट छौँ। बाहिर त्यस्तो उपचार गर्न आवश्यक पर्दैन त्यसमा।
हाम्रो नि भगवान्सँग प्रार्थना छ। भनेपछि अमेरिका जस्तो त्यस्तो सम्पन्न ठाउँमा जन्मेको मान्छे नेपालको गाउँ भनेपछि त्यो टाइममा त पैदल हिँड्नु पर्थ्यो होला, गाडीहरू पनि थिएन होला कति ठाउँमा।
हजुर हजुर, प्रायः हात्ती खुट्टाले हिँड्नु पर्थ्यो।
कुन कुन ठाउँमा हजुरले चाहिँ त्यहाँ उज्यालो चाहिँ पार्नुभयो जलविद्युतको गएर कुन?
पहिले यो कामको सिलसिलामा हामी बुटवल रूपन्देहीबाट अर्घाखाँचीसम्म जान्थ्यौँ, पश्चिमतिर, माथि म्याग्दीसम्म अनि तल मुस्ताङसम्म, तातोपानी थाक खोलासम्म, पाल्पा, त्यहाँ वरिपरि जिल्लाहरूमा त्यो
भनेपछि नेपालको 75 जिल्लामा आधीभन्दा बेसी घुमिसक्नुभयो तपाईँले।
आधा जति घुमेको छु होला, मलाई गनेको छैन, तर अनुमान चाहिँ मलाई त्यस्तै लाग्छ, आधा जति घुमेको होला कि।
हजुरलाई नेपाली खाना चाहिँ के मनपर्छ बेस्ट चाहिँ हजुरलाई?
सबभन्दा राम्रो मलाई जब म स्याङ्जा जिल्लामा एउटा कृषक परिवारसँग बस्थेँ, ढेँडो आँटो त्यस्तो कुराहरू, कोदोको रोटी त्यस्तो कुरा हामी खान्थ्यौँ। मलाई त्यति बेला त्यो खाना मन पर्थ्यो, अहिले पनि मनपर्छ।
अहिले त म्याक्सिमम् मान्छेले पिज्जा बर्गर मन पराउँछ, तपाईँलाई चाहिँ त्यो प्योर कोदोको ढेँडो रोटीहरू चाहिँ मनपर्छ है?
हामी खान्थ्यौँ कृषक परिवारसँग बसिरहेको बेलामा। अहिले पनि म त्यो कुराको।
त्यो मोमेन्टहरूलाई त्यो।